नमस्कार, सीधा प्रश्नको सीधा जवाबमा स्वागत छ। म खगेन्द्र जैसी। यस कार्यक्रममा हामी प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा, परिचर्चा, कुराकानी अनि बहस गर्छौं। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि सीधा प्रश्नको सीधा जवाबमा हामी सीधा कुराकानी गर्ने गर्दछौं। तपाईले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसैगरी all Nepal FM radio, digital nepal.com app, सुनौलो एफएम को आफ्नै एप्स, हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट एकसाथ सुन्न सक्नुहुनेछ भने यति बेला प्रत्यक्ष हिसाबमा हाम्रो फेसबुक पेज मार्फत यहाँहरू सम्पूर्ण दर्शकले भिडियो लाइभ हेरिराख्नु भएको छ। जसले भिडियो लाइभ हेर्दै हुनुहुन्छ सबैजनाले यो कार्यक्रमलाई सेयर गरिदिनुहोस् र हाम्रो यो कुराकानीलाई तपाईँले हाम्रो टिभी सुनौलो टिभी मार्फत पनि चाहेको बेला जतिसुकै बेलामा पनि हाम्रो यो कुराकानीको भिडियो प्रत्यक्ष हिसाबमा हेर्न सक्नुहुनेछ। आजको सीधा प्रश्नको सीधा जवाबमा हामी विशेष गरी भारतमा रहेका नेपालीहरूको समस्या के छ, यति बेला विश्वभरि कोरोना भाइरसको महामारी छ, सन्तास छ, नेपालमा लकडाउन छ र भारतमा पनि यति बेला लकडाउन भइरहँदा कतिपय नेपालीहरू भोकभोकै अलपत्र अवस्थामा रहेको, उनीहरूको कन्त बिजोग अवस्था रहेको र एउटै कोठामा 20-25 जना भेडा बाख्रा जस्तै कोचिएर बस्नुपर्ने अवस्था रहेको त्यहाँ रहेका नेपालीहरूले बताइरहँदा भारतमा रहेका नेपालीहरूको वास्तविक समस्या के छ, त्यहाँको अवस्था के छ, हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। र कुराकानीको लागि अहिलेको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको भातृ संगठन नेपाल जनसम्पर्क समिति पश्चिम भारत गुजरात गोवा महाराष्ट्र क्षेत्रीय अध्यक्ष मीनबहादुर बोहरा हाम्रो प्रत्यक्ष भिडियो लाइभमा जोडिनु भएको छ। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। मीनबहादुर बोहराजी, यहाँलाई स्वागत छ सीधा प्रश्नको सीधा जवाबमा खगेन्द्र जैसीको साथमा।
हजुर, नेपाल अनलाइनमा पनि स्वागत छ। जो यो कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो सबैलाई 2077 साल भन्न चाहन्छु।
मीनबहादुर बोहराजी, तपाईँ नेपाली जनसम्पर्क समिति पश्चिम भारत गुजरात गोवा महाराष्ट्रको क्षेत्रीय अध्यक्ष हुनुहुन्छ। यो भनेको नेपाली काङ्ग्रेसको भातृ संगठन पनि हो नेपाली जनसम्पर्क समिति, होइन? जुन हिसाबमा तपाईँ त्यहाँको होइन क्षेत्रीय अध्यक्ष भइरहँदा भारतमा रहेका नेपालीहरूको वास्तविक अवस्था के छ?
हजुर,
यति बेला विश्वभरि कोरोना भाइरसको महामारी भइरहँदा भारतमा रहेका नेपालीहरूको ठ्याक्कै अवस्था के छ बताउनुहोस् त।
अहिलेको कोभिड-19 को विश्वकै महामारी 100 203 देशमा फैलिएको विश्वको महामारीको प्रशंसा गर्नुभन्दा पनि धेरै कम हुन्छ सर, होइन? यो चाहिँ अहिले भारत मात्रै नभएर विश्वकै 203 देशमा विश्वले यो महामारीले चपेटमा लिएको छ। चाइनाबाट यो बिमार उठेको बिमारले, तर अहिले भारतको धारा 144 ले गर्दा भारतमा भएका सम्पूर्ण नेपाली आम दाजुभाइहरू एकदम हताशमा छन् र एकदम निर्दोषमा भएका छन्, उदास भएका छन्। कताकाहीँ हामी हाम्रो नेपालमा जान पाउँदैनौँ कि हामी यतै भारतको भूमिमा मर्ने अवस्था आउने भयो कि भन्ने अवस्थामा गुज्रिरहेका छन्। र तसर्थ अहिले भारतको 1 महिना 7 दिनको लकडाउनको पिरियडको तेस्रो चरणको लकडाउन भोलिबाट सुरु हुँदैछ र 17 तारिकसम्मको लागि फेरि यो अनलाइन यो लकडाउन बढाइसकेको छ भारत सरकारले। अहिलेको परिस्थितिमा भारत, गुजरात, गोवा, महाराष्ट्र भन्दा पनि म भारतको विशेष पुरै 29वटा राज्यको रेकभरी र रिकर्ड राखेर हामी बसेका छौँ। हामीले रिकर्ड सङ्कलन गरेका छौँ र अहिलेसम्मका नेपालीहरू भारतमा बसिरहेका नेपाली दाजुभाइहरू भयभीत देखिएका छन् र एकदम त्रास भएका छन् सर।
त्यसमा कतिपय होटलमा होइन विभिन्न कामहरू गर्ने होइन उद्योग व्यवसाय कल कारखाना सबै ठप्प छन्, होटल व्यवसाय ठप्प छन्। यस्तो भइरहँदा नेपालीहरूको कन्त बिजोग अवस्था छ, भारतमा बिजोग अवस्था भएको छ होइन?
हजुर, सर्वप्रथम त नेपाली दाजुभाइहरू, युवा साथीहरू प्राय गरी होटल इन्डस्ट्री, चाइनिज फुडमा र कम्पनी दिनदिहाडी मजुरीमा काम गर्ने दाजुभाइहरूको धेरै अलपत्र परेका र उहाँहरूलाई खाना बस्नको एकदमै असुविधा भएको देखिएको छ। र अर्को कुरा जो लकडाउन लाग्नुभन्दा केही एक दुई दिन अगाडि चाहिँ नि त्यो हाम्रो ट्रेनको सफर, लम्बा सफर, महाराष्ट्र, गुजरात, तमिलनाडु, कर्नाटक आदि इत्यादि राज्यहरूबाट जो हाम्रो विदेशबाट स्वदेशको लागि जो जानुभएको छ, ती साथीहरू बाटोमा अलपत्र छन्, बोर्डरमा अलपत्र छन्। तिनीहरूको चाहिँ सबैभन्दा ठुलो संरक्षणको हामीले प्रमुख निकायमा राखेका छौँ र हामीहरूले नेपाली जनसम्पर्क समिति लगायत भारतका विभिन्न सङ्गठनहरूले उहाँहरूको सुरक्षा र रिकभर हाल खबर पुस्ने र उहाँहरूलाई सहयोग, सक्दो सहयोग कसरी हुन्छ हामीले गर्ने अवस्था गर्ने प्रक्रियामा लागेका छौँ सर अहिले।
जस्तो मिनबहादुर बोहराजी, तपाई बनेको राष्ट्रिय काङ्ग्रेस आई मीरा माइन्दर ठाणेको जिल्ला उपाध्यक्ष पनि हुनुहुन्छ भारतको, होइन? तपाई नेपाली काङ्ग्रेसको नेपाली जनसम्पर्क समिति पश्चिम भारत, गुजरात, गोवा, महाराष्ट्र क्षेत्रीय अध्यक्ष पनि हुनुहुन्छ।
हजुर,
यो भइरहँदा अघि पछि विभिन्न सङ्घ संस्थाहरू छन् भारतमा, होइन, नेपालीहरूको विषयमा बोल्ने, र यति बेला नेपालीहरू एकदमै समस्यामा छन्, दुःखमा छन्, पीडामा छन्। तपाईँ पनि एउटा नेतृत्वदायी भूमिकामा हुनुहुन्छ मिनबहादुर बोहराजी। अहिलेको अवस्थामा नेपालीहरू पीडामा भइरहँदा तपाईँहरू के हेरेर बस्नु भएको छ? किन नेपालीहरूको समस्या समाधानको लागि तपाईँहरू बोल्न सक्नुहुन्न, दूतावासलाई घचघच्याउन सक्नुहुन्न?
नेपाली प्रवासी सङ्घ, नेपाल एकता मञ्च, नेपाली महासङ्घ, भारतीय भूल एकता समाज, अन्य विभिन्न सामाजिक सङ्गठनहरूको एउटा ठुलो जम्मो कमिटी बनेको छ भारतमा। तैपनि हामीले नेपाल राजदूतावासलाई बाह्रखम्बाको राजदूतावाससँग हामीले डेलिगेसन र हाम्रो एउटा विज्ञप्ति पनि हामीले जारी गरेका छौँ। राजदूतावास दिल्लीमा बसेर भारतको सम्पूर्ण सङ्गठनमा सहयोग गर्न सक्नुहुन्न, तर अन्य ठाउँबाट विभिन्न राज्यको, भारतको विभिन्न राज्यबाट हामी सहयोग गर्न तयार छौँ। तपाईँहरूले हामीलाई कोअर्डिनेसन गर्नुपर्छ भनेर भन्दा नेपाल एम्बेसी अहिलेसम्मको अवस्थामा हेर्ने हो भने चुप बसेर बसेको छ। एउटा पनि जनतासम्म कोअर्डिनेट गरेको छैन, न भारतको कुनै पनि सङ्घ सङ्गठनलाई उहाँले समातेर एउटा समावेशी गर्नुभएको छैन। भारतीय दूतावासले हामीलाई आह्वान गर्नुभन्दा पनि हामी जनसम्पर्क समिति लगायतका विभिन्न सङ्गठनका साथीहरूले तपाईँलाई हामी सहयोग गर्न तत्पर छौँ, तपाईँ हामीलाई सहयोग गर्नुहोस्, तपाईँ हामीलाई के सहयोग चाहिन्छ हामी सहयोग गर्न तयार छौँ। राजदूतावास गर्न नसके पनि भारतमा बसेका विभिन्न सङ्घ सङ्गठनका साथीहरूबाट हामी सहयोग गर्न तयार छौँ भन्दैमा राजदूत
तर तपाईँले यो भनिरहँदा मिनबहादुर बोहराजी ठ्याक्कै है, यो कार्यक्रम भनेको सबैभन्दा बढी जनताले सुन्ने कार्यक्रम हो। खगेन्द्र जैसीको साथमा हुनुहुन्छ, सिधा प्रश्नको सिधा जवाब, होइन? भारतमा विभिन्न पार्टीका भातृ सङ्गठनहरू छन्, नेकपाको भातृ सङ्गठन छ, नेपाली काङ्ग्रेसको छ, अन्य विभिन्न पार्टीहरूका भातृ सङ्गठन भइरहँदा तपाईँहरू अघि पछि ठुल्ठुलो कुरा गर्ने, अहिले आएर तपाईँहरूमा झोले प्रवृत्ति देखियो, होइन? आफ्नो पार्टीको गुणगान गाउने, डम्फु बजाउने, तर नेपालीहरूको समस्यामा परेको बेला कानमा तेल हालेर सुत्ने र जनताको समस्या, नेपालीहरूको समस्याको विषयमा तपाईँहरू बोल्न नसक्ने र झोले प्रवृत्ति तपाईँहरूमा देखियो। खै त तपाईँहरू नेपालीहरूको समस्याको विषयमा बोलेको मिनबहादुर बोहराजी?
यो धानी झोले पार्टीमा छैन सर। नेपाली जनसम्पर्क समितिले भारतका 29वटा राज्यमा हाम्रो केन्द्रीय कार्य समितिबाट विभाजित प्रदेश 7वटा प्रदेश बनाएका राखेका छौँ। विभिन्न जग्गामा हामीले काम गरेका छौँ र जनसम्पर्क समितिबाट राहत पहुँचाउनेदेखि काम लिएर तपाईँको उद्धार गर्ने कार्यक्रमसम्म हामी रहेका छौँ। र महाराष्ट्र, गुजरात र गोवा राज्य समितिको कुरा गर्ने हो भने भारतमा अहिलेसम्मका हामीले 3500 जनालाई हामीले रासन राहत उपलब्ध गराइसकेका छौँ भने होटल र कोठीमा काम गर्ने दाजुभाइहरूलाई सुरक्षित जग्गामा राखेका छौँ र उहाँहरूको समस्या बुझेर हामीहरूले जहाँ जहाँ हामीहरूको साथी छ, पश्चिम भारतमा 96 शाखा भएको एउटा ठुलो जनसम्पर्क समितिको आबादी भएको राष्ट्र हो, राज्य भएको कारणले पनि म त्यस राज्यभित्रबाट भारतीय राजनीतिमा पनि जोडेको हुँदा हामीले आफ्नै सङ्गठनबाट नभएर पनि भारतीय राजनीति को सहयोगबाट मार्फतबाट सहयोग गरेर पनि हामीले काम गरेका छौँ। र बाह्रखम्बामा बसेको राजदूतावासलाई हामीले भारतमा चुनौतीपूर्ण दिएका छौँ। यदि भारतीय जनता, भारतीय नेपाली मूलका नागरिकको सुरक्षा गर्न सक्दैन भने भारतमा बसेको दूतावासले भारतमा बसेको केही काम छैन। दुई तिहाई सरकारको दमन देखाउने राजदूतावासले तुरुन्त राजीनामा दिएर आफ्नो स्वदेश फर्किँदा हुन्छ भन्ने हामीले दबाब दिएका छौँ।
मिनबहादुर बोहराजी, अब ठ्याक्कै है, क्लियर कट कुरा, सिधा प्रश्नको सिधा जवाब खगेन्द्र जैसीको साथमा हुनुहुन्छ तपाईँ, होइन?
तपाईहरुले हावादारी कुरा गरेर हुँदैन, भाषण गरेर हुँदैन। यो बेला भनेको जनताको समस्या बुझ्नुस्। भारतमा रहेका विभिन्न पार्टीका भातृ संगठनहरूले भारतमा नेपालीहरूको बिचल्ली छ, अलपत्र छन्। यति बेला धेरै दर्शकहरूले भिडियो लाइभ हेरिराख्नु भएको छ। कतिपय गुजरातमा, कतिपय बेङ्गलोरमा, कतिपय महाराष्ट्रमा, कतिपय दिल्लीमा अलपत्र छौँ हामी हजुर भनेर उहाँहरूले कमेन्ट गरिराख्नु भएको छ, होइन? भिडियो लाइभ हेर्दै हुनुहुन्छ। अनि नेपाल सरकारलाई घचघच्याउनु पर्दैन तपाईहरुले।
भारतको कुरा होइन, बेङ्गलोरमा पनि हाम्रो जनसम्पर्क समितिका साथीहरू छन्, उहाँ पनि क्षेत्रीय कार्य समितिको कमिटी छ। कर्नाटकमा पनि हाम्रो जनसम्पर्क समितिका साथीहरूले उद्धार गरेका छन् र बेङ्गलोरबाट तपाईँको दिल्लीमा पनि हाम्रो भारतको राजधानी दिल्ली हुँदा दिल्लीमा पनि हाम्रो क्षेत्रीय कार्य समितिका साथीहरूले विभिन्न हाम्रो नेपाल विद्यार्थी सङ्घका अध्यक्ष अम्बिका जोशीज्यूले पनि धेरै थुप्रै सहयोग गरेर उहाँ दिल्लीमा भएका साथीहरूलाई र हाम्रो केन्द्रीय अध्यक्ष स्वयं त्यही ठाउँमा बस्नु हुँदा उहाँहरूले एकदमै सहयोग गरिरहनु भएको छ। उहाँ साथीहरूलाई म विनम्र के भन्न आग्रह गर्न चाहन्छु भने कमेन्ट गर्ने साथीहरूलाई कुनै पनि अप्ठ्यारो अवस्था आएको ठाउँमा तपाईँहरू हामी अरू सङ्गठनले के काम गर्यो भन्ने कुरामा हामी चासो लिँदैनौँ, तर जनसम्पर्क समितिले के काम गरेको छ र कति किसिम काम गरेको छ भन्ने आखिर प्रवासमा भएका जो अलपत्र परेका आम युवा दाजुभाइ र दिदीबहिनीहरूले यो कुरा प्रत्यक्ष रूपमा बुझेका छन्।
त्यसो भए ठ्याक्कै है मिनबहादुर बोहराजी, अन्य पार्टीको सङ्घ संगठन र अन्य पार्टीको भातृ संगठन भन्दा त्यसो भए नेपाली काङ्ग्रेसको भातृ संगठनले भारतमा राम्रो काम गरेको छ।
यदि कुनै उहाँहरू अलपत्र पर्नु भएको छ भने तपाईँको अभियानलाई हेर्दै उहाँहरूलाई
अन्य पार्टीको संगठन भन्दा तपाईहरुले राम्रो काम गर्नु भएको छ भारतमा, होइन? तपाईँको दाबी हो यो मिनबहादुर बोहराजी, ठ्याक्कै क्लियर कट कुरा।
हजुर, क्लियर कट कुरा हामीले गरेका पनि छौँ र हामीले बारम्बार पहल पनि गरेका छौँ र हामीले उद्धार पनि गरेका छौँ। तपाईँले सायद तपाईँको च्यानलमा म आज भर्खरै तपाईँको यो सुनौलो अभियानबाट नेपालभरि र भारतभरि विश्वमै हेरिरहेका सम्पूर्ण दाजुभाइहरूलाई म के आग्रह गर्न चाहन्छु भने सर्वप्रथम त यो विश्वकै महामारीको एउटा आएको एउटा अपझटमा आएको यो बिमार महामारीबाट हामी आफू पनि बचौँ, अरूलाई पनि बचाउँ र सेवा नै धर्म हो भन्ने अभियान लिएर नेपाली जनसम्पर्क समितिले भारतको 29वटा राज्यमा हामीले एउटा प्रक्रिया चलाएका छौँ र त्यसभन्दा पश्चिम भारतबाट सबैभन्दा हामीले 45, 46 जना, 4600, 3600 जनालाई हामीले राहत वितरण गरिसकेको तपाईँमा म यहाँ मैले नोट गरिराखेको छु। यहाँ लिस्ट सहितको तपाईँलाई म देखाउन चाहन्छु, किनभने हामीले कति कहाँ राहत बाँड्यौँ, कति कसले के गर्यो भन्ने कुरा र महाराष्ट्रभित्रमा हामीले सबै भएका सङ्घीय सङ्गठनहरूलाई पनि समेटेर एउटा ठुलो जम्मू कोअर्डिनेट गठन गरेका छौँ र उहाँहरू धेरै सहयोग
तर सबैले भाषण मात्रै गर्छन्। भारतमा रहेका विभिन्न पार्टीका भातृ संगठनहरूले ठुला कुरा गर्ने, गफ गर्ने, गफ चुटेर बस्ने, हामीले यस्तो गर्यौं उस्तो गर्यौं भन्ने, 1 किलो चामल बाँड्ने, 10 जनाले फोटा खिचेर फेसबुकमा हाल्ने, यस्तो खाले प्रवृत्ति छ। जनताहरू भोकभोकै छन् भारतमा, अलपत्र छन् भारतमा, बिजोग अवस्था छ।
होइन, कसैले चामल हामीले दिएको छैन, हामीले त्यो काम गरेको सबै विश्वमा सुनिरहेका प्रवासी नेपाली दाजुभाइ, सबै मुलुकमा भएका दाजुभाइले सुनेको
मिनबहादुर बोहराजी, भाषणले भोकभोकै रहेका जनताको पेट भरिँदैन, मजदुरको पेट भरिँदैन। तपाईँले गफ गर्न छोड्नुहोस्, जनताको समस्या बुझेर काम गर्नुहोस् तपाईँले, हैन? भाषण गरेर त पेट भरिँदैन नि मजदुरको।
झाडी मुलुकमा पनि होस् या भारतको कुना कुनामा तपाईँको सुनौलो एफएमलाई हेरिरहेर बसिरहनुभएका सम्पूर्ण दाजुभाइलाई भन्न चाहन्छु, हामीले एकजना प्रति 5 किलो चामल, 2 किलो दाल, 1 किलो तेल, 1 प्याकेट नमक, मिर्ची, मसाला, काँदा, टमाटर विभिन्नको एउटा प्याकेज बनाएर हामीले एउटा ब्याग दिने गरेका छौँ। यो चाहिँ हामीले कुनै एक परिवार हो, एकजना व्यक्ति बराबरको हामीले 5 किलो चामल दिने गरेका छौँ र त्यसपछि त्यो भइसक्यो भनेपछि अन्त फेरि हामीलाई रिक्वेस्ट आयो भने हामीले प्रवासमा धेरै एउटा 77 जनाको पश्चिम भारत नेपाली जनसङ्घर्ष समिति राहत कोष भनेर पनि हामीले बनाएका छौँ र त्यसको संयोजक स्वयं खुदै आफै भएकोले पनि मैले त्यो कसैले दिएको 1 रुपियाँदेखि लिएर 1000देखि लिएर 10,000सम्मको रकम आए पनि त्यो एकदम जनतासम्म पारदर्शी रूपमा र प्रत्यक्षको निका मुखा नरहन् र हामीले एक रोटी नखाएर पनि आधा रोटी खाएर पनि उहाँहरूको सेवा गर्नको लागि नेपाली जनसम्पर्क समिति भारत तत्पर रहेको कुरा तपाईँहरूलाई भारतभरि रहेका सम्पूर्ण आम प्रवासी अलपत्र परेका दाजुभाइहरूमा मेरो आग्रह गर्न चाहन्छु र साथै हामीले गरेका पनि छौँ। तपाईँहरूलाई आदि इत्यादि कुराहरूको प्रुफ, यो प्रुफको साथमा तपाईँ हाम्रो यो अनलाइनमा हेरेर।
त्यसो भए पार्टीको संगठन भन्दा तपाईहरुले राम्रो काम गर्नु भएको छ। त्यसो भए नेकपाको अहिलेको जुन सत्तारूढ दल छ नेपाल कम्युनिस्ट पार्टी, नेकपाको पनि भातृ संगठन छ भारतमा, उहाँहरूले सबैभन्दा बढी राम्रो हामीले गरेका छौँ भन्छन् हैन। तपाईहरु काङ्ग्रेसको संगठनले हामीले नेपालीहरूको समस्या बुझेका छौँ भन्छन् हैन। खासमा गरेको चाहिँ कसले छ त? नेकपाको भातृ संगठन भन्दा तपाईहरुले राम्रो काम गर्न सक्नु भएको छ मिनबहादुर बोहराजी?
सर, यो त नेकपाको भातृ सङ्गठन, नेकपा सरकारदेखि लिएर नेकपाका भातृ सङ्गठनहरूको यो एउटै विचार छ। नेपालमा सुतिरहेको सरकार र हामीले भारतको यो चाहिँ अहिलेको राजदूतज्यू पनि नेकपा प्रतिबाटै बिलोन गर्नुहुन्छ। नेकपा पार्टीबाट मन्त्री रहिसक्नु भएको हुनुहुन्छ नीलम्बर आचार्यज्यू, र उहाँको सङ्गठनद्वारा उहाँलाई गएर कुनै किसिमको दाबी पनि गर्न सक्नु भएको छैन। र जो जनसम्पर्क समितिले उहाँलाई दाबी दिएको छ, यदि प्रवासमा रहेका जनताहरूको आवाज र दिल्ली राजदूतावासले सुनेन भने भारतमा रहेका जति पनि वर्गीय सङ्गठन र युवा साथीहरूलाई एकमुष्ट गरेर नेपाली जनसम्पर्क समितिले बाह्र खम्बा दिल्लीको राजदूतावास घेर्ने पनि छ लकडाउन सिद्धिँदै साथमा। यदि त्यो भएन भने भारतको भूमिबाट नेपालको भूमिमा यो
तर गफ गरेर हुँदैन मिनबहादुर बोहराजी, हावादारी गफ गरेर तपाईहरुले हैन सस्तो लोकप्रियताको लागि, जनताको मन जित्नको लागि मिडियामा आएर जथाभावी गफ गरेर हुँदैन। वास्तविक एक्सन चाहियो। जनताको समस्या कति छ साँच्चीकै भन्यो भने धेरै जनताले मलाई भारतबाट रुँदै फोन गरेका छन्, हामीलाई उद्धार गरिदिनु पर्यो, हामी अलपत्र छौँ भनेर उहाँहरू रुँदै मलाई फोन गर्नुभएको छ।
होइन, तपाईँ कस्तो कुरा गर्नुहुन्छ? हामीले हामीले जो कुरो भनेको छौँ त्यो कुरो गरेको छौँ स्वतन्त्र
अनि तपाईँले थोत्रो घाला बजाएर गफ गरेर हावादारी कुरा गरेर जनताको पेट भरिन्छ मिनबहादुर बोहराजी?
नेपाली काङ्ग्रेसको भातृ सङ्गठनको हैसियतले नेपाली काङ्ग्रेस कहिल्यै झुटो बोल्दैन। नेपाली काङ्ग्रेसले गरेका इतिहासका कुराहरूदेखि लिएर भारतको जनसम्पर्क समितिले इतिहासका कुराहरू तपाईँले हेर्न सक्नुहुन्छ। यदि भारतले जो भारतमा बसेका सबै अलपत्र परेका नेपालीहरूलाई जो जति सुरक्षा जनसम्पर्क समितिबाट, जति सेवा जनसम्पर्क समितिबाट भएको छ, त्यति सेवाहरू कुनै सङ्गठनबाट भएको छैन। म तपाईँलाई दावाको साथ भन्न चाहन्छु।
तर तपाईँहरू गफ मात्रै गर्नुहुन्छ, काम कम गर्नुहुन्छ। मिनबहादुर बोहराजी 1% काम गर्नुहुन्छ, तपाईँहरू 100% भन्दा बढी हावादारी गफ गर्नुहुन्छ, भाषण गर्नुहुन्छ।
हामीले काम गरे नगरेको भारतमा बसेका अलपत्र परेका युवा साथीहरूलाई सुन्दा बुझ्दा हुन्छ। तपाईँको भारतमा अलपत्र यो बोर्डरमा थुनिएका, हिजो मात्रै हामीले चाहिँ दार्चुलाको बोर्डर खुलाउनको लागि दबाब गऱ्यौँ। सुदूरपश्चिमका प्रतिपक्ष दलका नेतादेखि लिएर मुख्यमन्त्रीज्यूलाई हामीले दबाब गरेर भारतको नाकाहरू खोल्नुपर्छ। तपाईँले भारतमा दिल्लीको केजरीवाल सरकार र उत्तर प्रदेशको योगी सरकारसम्म परिणत गरेर भारतमा बोर्डरमा परेका बाटोमा अलपत्र पानी पिराएका, खाना नपाएका, भोका रहेका दाजुभाइहरूलाई तपाईँले स्वदेशमा उतार्नुपर्छ भन्ने हाम्रो एकदम जनमूल्य एकदम दबावको साथमा हामीले दबाव गरिरहेका छौँ। र
तर धेरै नेपालीहरू अलपत्र छन् यति बेला होइन, विश्वभरबाट हामीलाई हेरिरहँदा भारतबाट पनि लाखौं लाख नेपालीहरूले हामीलाई हेरिराख्नु भएको छ। उहाँहरूले भन्नुभएको छ हामी अलपत्र छौँ। नेताहरूले होइन, राजनीतिक दलका झोले कार्यकर्ताहरूले भाषण मात्रै गर्छन्, तर खगेन्द्रजी हाम्रो समस्या बुझ्दैनन्।
उहाँहरू अलपत्र छन्, हामीले पनि भनेको छौँ अलपत्रको उद्धार गर्न
यिनीहरू मिडियामा आएर चर्को कुरा गर्ने, ठुलो कुरा गर्ने होइन, आफ्नो सस्तो लोकप्रियताको लागि काम गर्दैनन् भन्ने उहाँहरूको आरोप छ मिनबहादुर बोहराजी।
नेपाली जनसम्पर्क समितिले अनुसारमा रहेका स्वतन्त्र नेपालीहरूको लागि कटिबद्ध र आफ्नो ज्यानलाई आहुति लगाएर, ज्यानको बाजी लगाएर हामी नेपाली जनसम्पर्क समितिका साथीहरू र कार्यकर्ताहरूलाई म सलाम गर्न चाहन्छु। उहाँहरूले आफ्नो ज्यानको बाजी दिएर पनि उहाँहरूको सहयोग गर्नुभएको छ। उहाँहरू भ्रममा हुनुहुन्छ। यदि हामीले यो मात्रै होइन, बोर्डरमा रहेका नेपालीहरूलाई तुरुन्तको तुरुन्तै भारत सरकारबाट रिहा गराएर बोर्डर पास गराएर लिनुपर्छ भन्ने हामीले अस्ति मात्रै हाम्रो रणबहादुर राउतजी विपक्ष दलको नेतासम्म र मुख्यमन्त्री कार्यालयको सचिवालयसम्म हाम्रो डिबेट भएको थियो सर। तपाईँहरूलाई यो सुनौलो एफएमद्वारा म फेरि पनि प्रदेशको मुख्यमन्त्रीज्यू त्रिलोचन भट्टज्यूलाई म आह्वान गर्न चाहन्छु, यदि सुदूरपश्चिमका जनतालाई उहाँले आफ्नो सुदूरपश्चिममा जो बोर्डर खुलाउन सक्नुहुँदैन भने नैतिक रूपमा राजीनामा दिएर बस्नुहोस्। हामी चलाउँछौँ नेपाली काङ्ग्रेसका साथीहरू र हामी युवाहरूले त्यो सरकार
त्यसो भए ठ्याक्कै है मिनबहादुर बोहराजी, तपाईँ खगेन्द्र जैसीको साथमा हुनुहुन्छ।
छोडेर बसेको।
प्रत्येक घर घरमा जनताले यो कार्यक्रम सुन्दैछन्। सिधा प्रश्नको सिधा जवाब सबैभन्दा बढी जनताले सुन्ने कार्यक्रम हो होइन, तपाईँलाई थाहा छ।
जनतालाई तपाईँहरूको दिनु पर्यो। जनसम्पर्क समितिले नेपालमा पुर्याउने काम गर्छ कि गर्दैन हेर्नुहोस्।
मिनबहादुर बोहराजी, मुख्यमन्त्री त्रिलोचन भट्ट भनेको सुदूरपश्चिमको मुख्यमन्त्री भारतमा लामो समय चौकीदारी गरेर आएको मान्छे हो। उहाँले त बुझ्नु भएको छ नि त भारतमा रहेका नेपाली मजदुरको समस्या, नेपालीहरूको समस्या, पीडा, व्यथा, कहानी।
होइन, उहाँ चाहिँ हामी
त्यसो भए त्रिलोचन भट्टले साँच्चीकै भन्ने हो भने सुदूरपश्चिमका 9वटै जिल्लाबाट नेपालीहरू भारतमा छन्, सुदूरपश्चिमेलीहरू छन् होइन, यदि उनीहरूको उद्धार र व्यवस्थापन गर्न नसक्ने हो भने नैतिकताको आधारमा मुख्यमन्त्री त्रिलोचन भट्टले राजीनामा दिनुपर्छ भन्ने तपाईँको भनाइ हो मीन बोहराजी?
यदि सरकारले उद्धार गर्न सक्दैन, सरकारले काम गर्न सक्दैन र कुनै पनि निकायले काम गर्न सक्दैन भने त्यो निकायमा बसिरहन कुनै पनि औचित्य हुँदैन। यो जनताको पनि निर्णय हो, जनताको पनि आवाज हो, मेरो पनि आवाज हो। र यति भन्दै र मुख्यमन्त्रीज्यूलाई म फेरि पनि आग्रह गर्न चाहन्छु, भारतको मुखी योगी आदित्यनाथको सरकारसम्म कूटनीतिक बनाएर उहाँहरूले गर्न सक्नुहुन्न भने यदि तपाईँले भारतमा भएका सङ्गठनहरूलाई जिम्मेवारी दिनुहोस् र भारतमा भएका जनसम्पर्क समितिले भारतभरि रहेका जनतालाई स्वदेशमा उतार्ने काम तपाईँ लिएर आउनुहोस्, माथि भन्नुहोस्, तपाईँहरूको एक पैसा लाग्दैन, तपाईँहरूको केही लाग्दैन। जनसम्पर्क समितिले यो ठाउँलाई भारतमा बोर्डरमा रहेका जनता नेपाली युवा साथी, आमा बुवा, दाजुभाइहरूलाई स्वदेशमा उतार्ने काम गर्छ कि गर्दैन, दावाका साथ भन्न चाहन्छु।
जस्तो अब यो देशमा कम्युनिस्टको सरकार छ, तपाईँले बुझ्नु भएको छ होइन? यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा यो देशमा कम्युनिस्टको सरकार छ, उहाँहरूसँग बहुमत छ र कम्युनिस्टको सरकार भनेको जनताको सरकार हो भन्ने उहाँहरूको दाबी छ, मजदुरको सरकार हो होइन, सर्वहारा वर्गको सरकार हो भन्ने कम्युनिस्टहरूको दाबी भइरहँदा तपाईँले भन्नुभयो कि भारतमा अलपत्र छन् नेपालीहरू, कन्त बिजोग अवस्था छ होइन, भोकभोकै छन् होइन, सरकारले काम गर्न सकेन तपाईँले भनिराख्नु भएको छ। नेपालको सरकारको काम कारबाही गतिविधिलाई तपाईँले कसरी हेर्नु भएको छ मीनबहादुर बोहराजी?
म अहिले तपाईँको सुनौलो एफएमद्वारै च्यानलबाट नेपालको राष्ट्रिय सरकार केपी बाबाको सरकारलाई पनि भन्न चाहन्छौँ, यदि केपी बाबाले त कामै गर्नु सक्नुहुन्न, आफ्नो मृगौलाई थाम्न सक्नुहुन्न भने जनतालाई के थाम्न सक्ने? उहाँहरूको हैसियतै नभएको एउटा प्रधानमन्त्री अहिले नेपालको सबैभन्दा दुःखदायी कुरो के हो भने दुई तिहाई सरकार भएर पनि एउटा दुई तिहाई सरकारको प्रधानमन्त्री नभएको, हैसियतै नभएको प्रधानमन्त्री केपी प्रसाद शर्मालाई म भन्न चाहन्छु। किनभने प्रवासमा भएका 40% रेमिटेन्सबाट, भारतको रेमिटेन्सबाट नेपालको सरकार चल्ने र नेपालका प्रधानमन्त्रीहरूले हाम्रो तनखाबाट, हाम्रो रेमिटेन्सबाट भत्ता खाएका सरकारमा बसेका प्रतिनिधिहरूलाई भन्न चाहन्छु, यदि खबरदार गर्न चाहन्छु, तपाईँहरूले भारतको जनतालाई नेपालमा सुरक्षितसम्म उतार्न सक्नु हुँदैन भने तपाईँ प्रधानमन्त्री लगायतको पुरा सरकारले यो सरकारमा बस्न उचित छैन। तपाईँको आफ्नो घरमा गएर चार कोठाभित्र बस्दा हुन्छ।
अब अन्तिममा के भन्न चाहनुहुन्छ मीनबहादुर बोहराजी? तपाईँ नेपाली काङ्ग्रेसको भातृ संगठन नेपाली जनसम्पर्क समिति पश्चिम भारत, गुजरात, गोवा, महाराष्ट्रको क्षेत्रीय अध्यक्ष हुनुहुन्छ। त्यसै गरी भारतीय राष्ट्रिय काङ्ग्रेस आईको मीरा माइन्दर ठाणे जिल्ला उपाध्यक्ष पनि हुनुहुन्छ, खगेन्द्र जैसीको साथमा हुनुहुन्छ। सिधा प्रश्नको सिधा जवाब प्रत्येक घर घरमा जनताले यो कार्यक्रम सुन्दैछन्। तपाईँले भन्नुभयो भारतमा नेपालीहरूको कन्त बिजोग अवस्था छ, अलपत्र अवस्थामा छन्, नेपालीहरूको समस्या सरकारले बुझ्न सकेन भन्नुभएको छ। नेपालमा होइन सरकारभित्रै पनि आरोप प्रत्यारोप छ, नेकपा पार्टीभित्रै पनि अहिलेको अवस्थाको कुरा गर्ने भने काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर भने चाहिँ बेमौसमी बाजा बजाउने प्रवृत्ति देखिएको छ। वामदेव गौतमलाई प्रधानमन्त्री बनाउने कुरा आएको छ होइन, यो विषयलाई तपाईँले कसरी हेर्नु भएको छ र भारतमा रहेका नेपालीहरूको समस्याको विषयमा छोटोमा के भन्न चाहनुहुन्छ?
म के सर्वप्रथम त नेपालको दुई तिहाई बहुमतको सरकारलाई मेरो भारतमा रहेका आम नेपाली दाजुभाइहरू, दिदीबहिनीहरू, वर्गीय समाज सङ्गठन सबै साथीहरूबाट म उहाँलाई फेरि पनि रिक्वेस्ट गर्न चाहन्छु, यदि भारतमा रहेका जनवर्गीय जनताहरू, नेपाली नागरिकहरूलाई सुरक्षितसम्म भारतको भूमिमा नलैजानको कारण यहाँ भारतमा रहेका विभिन्न राजनीतिक दलका नेताहरूले पनि भनिसकेका छन्, तपाईँको नेपाल सरकारले कुनै पहल चाल्दैन अनि हामीले बोर्डर कसरी खोल्ने रे? नेपालको सरकार सुतिरहेको छ, तपाईँको नेपाली जनतालाई नेपालमा लिन चाहेको छैन भारत सरकार, यो नेपाल सरकारले। अनि तपाईँहरू हामी यो प्रशासनमा आएर किन लड्नुहुन्छ भन्ने कुरो यहाँको प्रशासनले हामीलाई भनिराखेको छ, अवस्था त देखेको छौँ। र म यो केपी सरकारलाई के भन्न चाहन्छु भने, यदि तपाईँले पहलै चाल्न सक्नुहुन्न भने तपाईँले कुनै वामदेव गौतमलाई बनाउनु पर्दैन, कुनै कसैलाई बनाउनु पर्दैन, तपाईँ पुरा सरकार विघटन गरेर घरमा बस्नुहोस्, जनतालाई दिनुहोस्, जनताले जसरी हुन्छ जनतालाई उतार्ने काम हामी भारतमा रहेका प्रतिनिधिहरूले गर्छौँ। र अहिले के भएछ भने नेपालको दुई तिहाईको सरकार र आफ्नो जनमुखी।
सरकारले भारतमा रहेका आम नागरिकलाई कसरी उनले उद्धार गर्न सक्छ? सर, यो सम्भव छैन।
Thank you so much Minbahadur बोहराजी, आफ्नो अमूल्य समयका बावजुद सिधा प्रश्नको सिधा जवाबमा हामीसँग कुराकानी गरिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
म यति भन्दै Nepali जनता,
Thank you so much. हस्, धन्यवाद छ sir, thank you so much.
म फेरि पनि नेपाली जनसम्पर्क समिति मार्फत सुदूरपश्चिमदेखि लिएर नेपाल अधिराज्यमा भरिभरि हेरिरहनुभएका आम नेपाली 2077 सालको हार्दिक शुभकामनाका साथै र कसै तम्रा छोरा बुहारी दाजुभाइ भारतमा हुनुहुन्छ भने नेपाली जनसम्पर्क समितिलाई सम्पर्क गर्नुहोला र मेरो सम्पर्क नम्बर 7021241759 मा सम्पर्क गर्नुहोला भनेर तपाईँहरूले सहयोग गर्नुहोला भन्ने म नेपालमा रहेका आमा बुवाहरूमा पनि मेरो यो सम्पर्क नम्बर छाड्न तपाईँको सुनौलो अभियानमा सार्न चाहन्छु। यति भन्दै बिदा हुन्छौँ। जय नेपाल, जय देश, जय हिन्द, जय भारत।
Thank you so much, धन्यवाद। उहाँ हुनुहुन्थ्यो मिनबहादुर बोहरा, नेपाली जनसम्पर्क समिति पश्चिम भारत गुजरात गोवा महाराष्ट्र क्षेत्रीय अध्यक्ष, राष्ट्रिय काङ्ग्रेस आईको मिराट माइन्दर ठाणे जिल्ला उपाध्यक्ष पनि हुनुहुन्छ। खासमा उहाँसँग हामीले भारतमा रहेका नेपालीहरूको समस्या के छ, भारतमा रहेका नेपालीहरूको समस्या समाधानको लागि कसले के गरिरहेका छन्, यिनै सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्यौँ। हामीसँग कुराकानी गरिदिनु भयो मिनबहादुर बोहराजीलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। जसले विश्वभरबाट आम दर्शकहरूले हामीलाई भिडियो लाइभ हेर्दै हुनुहुन्छ, सबैजनाले यो भिडियोलाई धेरैभन्दा धेरै ग्रुपमा सेयर गरिदिनुहोस्। तपाईँले यो ग्रुपमा सेयर गरिदिनु भएछ भने अन्य धेरै दर्शकहरूले पनि हामीलाई हेर्न पाउनुहुनेछ र भारतमा रहेका नेपालीहरूको वास्तविक समस्या के छ त अहिलेको अवस्थामा कुरा गर्ने हो भने, साँच्चीकै कुरा गर्ने हो भने भारतमा थुप्रै नेपालीहरू अलपत्र अवस्थामा छन्, बिजोग अवस्थामा छन्, उनीहरू भोकभोकै छन् र सरकारले नेपालीहरूको समस्या सुन्न सकेको छैन, समाधानको लागि पहल गर्न सकेको छैन। दूतावास कानमा तेल हालेर सुतेको छ। नीलाम्बर आचार्यजी होइन भारतका लागि नेपाली दूतावास हुनुहुन्छ, उहाँले राम्रो काम गर्न सक्नु भएन। नेपालीहरूको हक अधिकारको लागि नेपालीहरू भोकभोकै अलपत्र भइरहँदा उहाँले नेपालीको समस्या बुझ्न सक्नु भएन भन्ने भारतमा रहेका नेपालीहरूको जनगुनासो छ।
यो बिमारभन्दा पनि भोकले मर्ने अवस्था छ नेपाली नागरिकको भारतमा। अहिलेको महामारीको बिमार भन्दा पनि भोक भोकै मर्ने अवस्था देखिएको छ। राजदूतावासबाट हामीले भनेका छौँ र राहत छुटाउनुहोस् हरेक प्रदेशमा प्रदेश जनताहरूको लागि। तपाईँले आउने त्यो 3 करोड 4 करोड 5 करोडको बजेट सालको तपाईँ राजदूतावास कार्यालयमा बस्ने कर्मचारीले मात्रै नखाएर भारतमा बस्ने सबै नागरिकको अधिकारको हितको लागि आउने बजेट तपाईँले सहयोग गर्नुहोस्। अहिलेको राहत कार्यक्रममा हामीले भनेर जवाब पनि दिई उहाँहरूलाई सहयोग पनि गरिरहेका छौँ।
धन्यवाद छ यहाँलाई, धन्यवाद। सम्पूर्ण श्रोता दर्शकप्रति आभार व्यक्त गर्दै यो जुन हिसाबमा भारतमा रहेका नेपालीहरूको अलपत्र अवस्था छ, उहाँहरूको उद्धार र व्यवस्थापनको लागि सरकारको ध्यानाकर्षण पनि हामी यो कार्यक्रम मार्फत गराउन चाहन्छौँ र हामी भारतमा अलपत्र रहेका नेपालीहरूको उद्धारको लागि मिडियाको तर्फबाट, पत्रकारिताको क्षेत्रबाट जे गर्नुपर्छ तत्पर सदैव हरदम हरपल नेपालीहरूको समस्यासँग जुझ्न हामी नेपालीहरूको साथमा छौँ भन्ने प्रतिबद्धता यो कार्यक्रम मार्फत म कार्यक्रम सञ्चालक खगेन्द्र जैसी र सुनौलो एफएमको तर्फबाट व्यक्त गर्दै सम्पूर्ण युनिटसहित खगेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।